साथीहरू, गुड मर्निङ, नमस्ते। सेउ सात्नी बिहानको शुभ दिन। अनि यहाँ चाहिँ यो अट्टे मार्सीको चामल अरे, 400 रुपियाँ किलो। हिजो त्यो बजारमा भेटेको थिएँ र लिएको थिएँ। यो हल्का मिसाएर चाहिँ भात पकाउनु पर्यो, कस्तो हुँदो रहेछ भनेर। लोकल पश्चिमेली अट्टे मार्सी अरे। यो चाहिँ दिमापुरमा छ्यामाहरूले पोहोर लगाइदिनु भएको थियो, यही खालको जस्तो लाग्छ। आलुको दाल बनाउन आँटेको है साथीहरू। भनेको त आलुको दाल, आलु चाहिँ अलि मजाले पाकेन छ, दाल हुन्छ कि हुँदैन छ। मसला पकाउँदैछु। चाहिँ बिँ पकाएको साथीहरू।
स्पेसल पुवालीगाईको घिउ खरुवा। यहाँ छ बिँ,
लोकल एक्स काँक्रा।
काँक्रा। हेलो अनि नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात, अट्टेमासी चामल मिसाएको भात है। पश्चिमतिरबाट बेच्नु दिएको रहेछ, 400 रुपियाँ किलो अरे। त्यो मिसाएर पकाएको छु। अनि आलुको दाल बनाएको छु। आज चाहिँ ढिँडो खाउँला भन्दै थिएँ तर मार्नु।
पङ्खा मारौँ है, उसो एकैछिनमा सेलाउँ।
अनि पापड, ढुङ्ग्री, अनि यो सोयाबिन छ यहाँ। यो हिजोको मुन्टा हो, बिग्रेको छैन भने खाने हो, नत्र भने नखाने। अनि यहाँ छ पुवालीगाईको घिउ, अनि काँक्रा छ, लोकल काँक्रा, अनि बी छ है साथीहरू। लु भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ। जय होस्, शुभ होस् हामी सबैको। अनि सकारात्मक सोच है साथीहरू, सकारात्मक। अनि यस्तै छ कुराकानी, कुराकानी यस्तै छ।
आज हामी चाहिँ तिनजना आएको छौँ होइन,
आज हामी तिनजना छौँ। ए मेरो माइलो नाति
ढुकुल्टे
गर्नु भन्ने यही हो।
हेलो गाइस, नमस्ते।
अब नमस्ते। अब हामी सँगै बस्नेछौँ, किनभने यसको आमा पनि अस्तिको दिन माल्टा गइन्, उनी उता उडिन्, हामी यता गुड्यौँ नाति बाजे।
हामी लगाइदिनु,
है साथीहरू, आज किन खैरो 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 चामल पुत्ले पाङ्रे भन्छु त, यो जातको रहेछ, 400-500 रुपियाँ केजीको सुनाउँदै थिइन्, म त त्यति याद गरिनँ। ल यस्तै छ।
तपाईँ चाहिँ लगाएर खानु
ल हामी खाना खाने अघि अनुमति चाह्यौँ।
ल। टेस
ल
बी खाउँ,
ओहो हो हो हो।
एक दुईवटा खा, सबै कुरा खानुपर्छ।
के
बी
अचार पनि भन्छ।
पुवालीगाईको घिउ र भात कल्याप कल्याप खाने। बास्ना सरेको बिग्रेछ भने नखानु। हिजो फ्रिजमा राखेको छ। ल तपाईँ खानु।
के भएर सेलाइ जान्छ यो पापड? मच्छरले चाहिँ उखपातै गर।
पाङ।
दाल। दाल। आलुको दाल नखाने भाइ?
पिरो।
पिरो।
म केही स्वाद पाइनँ त्यो चामलको।
भयो।
त्यस्तो भोकै लागेको छैन भने त।
यो तिउन तरकारी देखेर होला, घिउ भेटेपछि अनि
घिउले गयो हो। त्यसरी गाईलाई घाँस लगाइदिनुपर्छ, मिठो घिउ खानु पाइन्छ। गर्नुभयो के घिउ भएको भात
खाली बल गरेर घिउ सरीको भात जम्मै
फाल्नु चटचुट चुट्टो बनाएर खा, चटचुट बनाएर खा।
त्यो तिनवटा पाटा भएकोले तिनवटा देखिन्छ, ऊ एउटा पो रहेछ सोयाबिन।
के सुपसुप बनाएर खाऊ।
यसरी सिनिक यो घिउै घिउ छ, त्यसरी फ्याँक्ने गर्नु हुँदैन कि पहिले मलाई अलिक धेर हुन्छ भन्नुपर्छ।
मलाई के
त्यो यो सिनिक पारेर घिउ काटेर हो त, हो त्यसरी।
त्यसो खानेकुरा हो त्यसो गरेर खानुपर्छ जे पनि।
ल साथीहरू, खानापिना खाइसकियो। तल मोटर चलाइराखेको छु। एउटा गरा चाहिँ बनाउँदा चाहिँ बनिन्थ्यो, तर अर्को पनि एकैचोटि बनाऊ भनेर 2-3 दिन छोडेको, पानी परेन अनि यता पनि सुक्यो उता पनि सुक्यो। अहिले पानी तयार गर्दैछु। अब ढोडबारी जोताउनु छ। ढोडबारी जोताएर अनि अस्ति अलिक
के गर्नु चाटेर यस्तो
वरिपरि डिल लगाएको त्यो खाल्टो छ, त्यो खाल्टोलाई मिलाउनु छ। यस्तै छ साथीहरू, हामी दैनिक जीवनमा आफ्नो निम्ति केही न केही गरिरहेका छौँ। अनि हामीले उबार्ने भनेको दुध अनि सुँगुर बङ्गुर पनि उब्रिन्छ हाम्रो, बेचिन्छ। अनि बाख्राको पाठापाठी बेचिन्छ, धान पनि बेच्छौँ। तोरी चाहिँ बेचिएको छैन। तोरी हाम्रो आफन्तजनहरूको धेरैको छैन, त्यसैले थोरै थोरै 1 लिटर आधी लिटर कोसेली दिँदा दिँदै र हामी खाँदै ठिक्क हुन्छ। आउने सालदेखि चाहिँ हाम्रो अलिक बढी मात्रामा दाल पनि हुन्छ भन्ने चाहिँ नि लागेको छ। किनकि खाली जग्गा राखिरहनुभन्दा धानबारीमै दाल हानिदियो भने धान काट्दा पलाइराखेको हुन्छ, उम्रिसकेको हुन्छ, अनि धान उठाएपछि दाल बढ्छ, मुसुरु त्यत्तिकै फल्छ साथीहरू। त्यो ज्ञान अलि अगाडि पनि अलिअलि चाहिँ थियो, तर यसपालिदेखि चाहिँ अलि बढी अनुभव गरिएको छ, त्यो गर्नुपर्छ भन्ने।
मेरो साथी।
ल यस्तै छ साथीहरू, तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला। र हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा दर्शक श्रोताहरूप्रति मुरी मुरी धन्यवाद भन्दै आजको खानपिनको गन्थन मन्थनको बिट, बसाइको बिट मैले यहीँ मारेँ।
बिहिबार भन्न चाहन्छु।
खानेपिने बनाउने पकाउने खोज्ने यताउति सबै कुरा गर्ने चाहिँ यता शिवकुमारी राई। ल बिट मारिस्यो।
हवस् त, आजको खानपिनको बसाइको बिट टोक्छ है, त्यसो नगर्नु। बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई,
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
भेटौँला हामी तिनजना।
Bye bye guys.
Hello hello
Hello hello guys, bye bye.
पानी परेर यस्तो छ है साथीहरू हालत। पाउलोटी मकै फलो नि साथीहरू, यी मकै फलो त। ससुराले भन्नुहुन्थ्यो तिमीहरूको माइला दाजुको यत्रो यत्रो घोगा भन्नुहुन्थ्यो, हाम्रो पनि यसपालि त कम रहर लाग्दछ मकै। मकै फलो है साथीहरू यसपालि चाहिँ गजबले। ले मकै फल्यो।